पाइप डढाउने नै पक्राउ पर्यो भनेर एउटा भिडियो आउट भएछ, भाइरल भएछ। स्वयं म समीर तामाङसँग, समीर तामाङ, म त्यो समीर त्यो गुरुङ हामी गर्छौँ, समीर तामाङसँग चाहिँ हामी जस प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। हेर्नुहोस् है त यो भिडियो। जे होस् आज चाहिँ कसरी त्यस्तो भयो त, वर्षौँपछि र वर्षौँ उहाँले चाहिँ मेहनत गरेर चाहिँ उहाँको टिमले चाहिँ पानी धरानमा ल्याएको थिए, तर आज यस्तो भयो।
मैले हेर्दाखेरि चाहिँ अब त्यो कुरामा आयो र यो जङ्गलमा आगो लगाउने हैन जो व्यक्ति हुनुहुन्छ, अब कुन पाराले लगायो भन्ने कुरा चाहिँ उसको स्पष्टीकरणहरू अब छानबिनमा जाला हैन। अब हामीले नै सबै कुराहरू तपाईँको इन्भेस्टिगेसन गरेर अब हामीले अहिले गर्ने भन्दा पनि प्रशासन, पुलिस प्रशासनले गर्नेछ। विगत पोहोर साल पनि हामीले एकजना मान्छे चाहिँ भेटाएको थियौँ है, तर त्यो चाहिँ त्यतिखेर फ्ल्यास भएन। उनले चाहिँ के गरेछ र त्यसले चाहिँ क्षति चाहिँ हुन पाएको थिएन। आगो चाहिँ लाउने बित्तिकै हामीहरू त्यहाँ पुग्दाखेरि चाहिँ के भएर आगो लागेछ भन्दाखेरि चाहिँ उसको चाहिँ बाख्रा पालन गर्दो रहेछ। अन्त बाख्राले चाहिँ त्यो प्लास्टिक खाँदाखेरि चाहिँ त्यो प्लास्टिक चाहिँ तपाईँको ले बाख्रा मर्ने भयो भनेर चाहिँ उसले भेला गरेर प्लास्टिक आगो बालेको सल्केर गयो भन्ने खालको कुराहरू गरेका थिए होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यतिखेर त्यो चाहिँ मिडियामा आएन त्यो पोहोर साल चाहिँ होइन।
मिडियामा ल्याउनु भएन।
अब यसपालि चाहिँ हामीले त्यो चाहिँ तर त्यसरी क्षति भइसकेको थिएन क्या, त तलै थियो क्या त्यो चाहिँ।
ए
तर त्यसो गर्दै आगो लागेको रहेछ मासतिर जङ्गलमा चाहिँ पस्न सकिसकेको थियो, तर हामीले त्यतिखेर निभाइहाल्यौँ, प्रत्यक्ष त्यतिखेर भयो। तर तिनको चाहिँ अब यसो हेर्दाखेरि चाहिँ हुलिया हेर्दा र उनको तपाईँको हावभाव हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ खासै त्यति धेरै उसको त्यो उद्देश्य हुन्छ नि त चाहिँ खासै नदेखिएको जस्तो पनि देखियो। अलिकति तपाईँको मानसिक स्थितिमा पनि अलिकति तपाईँको ठिक नभएको त्यो चाहिँ त्यस्तो त्यस्तो हो त्यो कुरा भएर चाहिँ त्यतिखेर गर्थ्यो।
पोहोरको सालको कुरा यो, अहिलेको कुरा गर्नुहोस्। अहिले
अब अहिलेको चाहिँ मान्छे त्यस्तो देखिँदैन हेर्दाखेरि चाहिँ। र यो कुरा चाहिँ त्यो त तपाईँको ब्याङ्के भन्छ कमिला, यो गोलो हुन्छ नि कमिला,
के डराउने भनेको अरे त्यो? अनि ब्याङ्के कमिला चाहिँ किन डराउनु पर्ने?
हो। अब त्यो कमिला किन डोडाउनु पर्यो, के कारणले डोडाउनु पर्यो, यो छानबिनको विषय रहेको छ। र दोषी उप यदि हो भने हजुर
होइन, एकछिन है समीर सर, त्यो ब्याङ्के कमिला होइन, ब्याङ्के भनेको त्यति हेर्दाखेरि चाहिँ लगभग ब्याङ्के भनेको मलाई पनि थाहा छैन, उहाँले ब्याङ्के डराउनेको लागि गरेको हो भनेर प्रहरी र नगर प्रहरी पुगेको थिए होइन।
हो
अनि त्यो कमिला डराएर चाहिँ के हुँदो रहेछ?
हो त्यही त के हुन्छ त्यो त पनि कमिलाले प्लास्टिक के अरे त्यो पोका पारेर उनीहरूले गुँड बनाएर त्यहाँ बच्चा काट्ने गरे हुन्छ होइन। अब उनीहरूको जङ्गलमा कमिला त पक्कै पनि हुनुपर्छ, हुन्छ होला। हो त्यो कहानी त्यो त्यस्तो छैन।
अहिलेसम्म कमिला डराएको कहाँ छ रेकर्ड? विश्वमा नै रेकर्ड छैन ल,
कमिला तपाईँको डोराएर त्यो कमिला नखानु मिल्छ न के मिल्छ होइन।
न त्यसले क्षति गर्छ
अरिङ्गल भन्ने चाहिँ डोराएर खान्छ है मान्छेले, त्यो बारुला अरिङ्गल भनेको भए पनि ठिक हुन्थ्यो।
बारुला अरिङ्गल।
अन्त ब्यागै किन डोराउनु क्या, त्यो अचम्म लाग्दो कुरा आयो क्या यहाँ, त्यो अचम्म लाग्दो छ। र त्यो ठाउँ वस्तु स्थिति के कारणले रहेछ त, होला नि त कारण त, कि ब्याङ्केले चाहिँ उसको केही क्षति गरेको थियो कि त्यहाँ कि केही चिज फल थियो कि के, किन चाहिँ त्यो आगो लगाइयो? र आगो लगाइएको भने उसले आगो निभाउनु पर्ने थियो होला त, आगो त सल्किनु दिनु हुँदैन थियो होला होइन। किन फेरि त्यहाँ जानु दिन्छ? किनभने आगो भन्ने त एकैचोटि भरेर त जाँदैन नि त जङ्गलमा त। भिरमा चाहिँ तपाईँको के हुन्छ भने छ्यासै आगो लाग्ने बित्तिकै एकैचोटि तपाईँको जलेर जान्छ। तर आगो जङ्गलको सन्दर्भमा मैले पनि त्यो धेरै, म पनि गाउँघरमा हुर्केको मान्छे, देखेको मान्छे होइन, अनुभव गरेको छु। आगो जङ्गलमा आगो लाग्दाखेरि चाहिँ एकैचोटि भ्वात्तै त लाग्दैन क्या, कुरो बुझ्नु नि। खरबारी भिर भन्छ नि पहाडतिर, खरबारी भिरमा चाहिँ तपाईँको आगो लग्यो भने चाहिँ हावा चलेको बेलामा चाहिँ छ्यासै आगो मात्रै बल्यो भने तपाईँको एक सेकेन्डमा माथि पुग्छ क्या, त्यो चाहिँ फेरि डेन्जर हुन्छ त्यो चाहिँ।
तर नि
तर जङ्गलमा त्यसरी आगो लाएर त्यसरी चाहिँ त्यो किन गर्ने?
अब होइन, यो पहिलोचोटि यो एउटा भिडियो पनि भयो, अहिलेसम्म एउटा भिडियो आउनुभएको थिएन कि मेयर हर्क साम्पाङले चाहिँ वर्षौँ चाहिँ मेहनत र तपाईँको टिम, तपाईँहरूको टिमले होइन गर्दा,
हो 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 रातभरि हामी आगो निभाउँछौँ। हेर्नुहोस् न तपाईँको 12-1 बजेदेखि भेटेको चाहिँ थिएनौँ।
तर कसैले अहिलेसम्म भेटेको छैन। पहिलोचोटि चाहिँ मिडियामा सार्वजनिक लगायत नगर प्रहरीहरू त्यो जङ्गलमा पुगेको अवस्था र उहाँलाई पक्रेर चाहिँ इलाकामा ल्याएको अवस्था आयो।
हो हो पुगेको अवस्था पक्रेर हो यो अवस्था आयो। अब यो किन आयो त्यो चाहिँ कस्तो भने एउटा कुरो के छ भने पुलिस प्रशासन प्रहरीले इन्भेस्टिगेसन गर्यो भने यसको जरासम्म पुगि नै हाल्छ हेर्नुहोस्। किनभनेदेखि तपाईँको हामीले अहिले झन् अहिले हामी एकदमै ठुलो रिस्कमा छौँ हेर्नुहोस्। किनभनेदेखि हामीले अहिले चाहिँ दुई दुईवटा पाइपलाइन विस्तार गरेका छौँ। दुई दुईवटा पाइपलाइन विस्तार गरिरहँदा हामीले अन्डरग्राउन्ड गर्न पाएका छैनौँ, किनभने यो पानी हामीले ल्याउने पहिलो प्रयास छ। र फायरलाइन हो होइन, समग्र सबै धरानेको लागि हो नि त त्यो त हरेक हो।
तपाईँको लागि हो पाइप पानी, तपाईँको घरको लागि मात्रै हो? अनि किन चाहिँ यसो गर्छ त मान्छे, किन क्रोध बन्छ त यस्तो?
यो चाहिँ पहिला नम्बर वानमा त किन यस्तो बन्छन् भन्ने कुरामा चाहिँ यो हाम्रो देशमा बडो अचम्म खालको राजनीति छ हेर्नुहोस् है। एउटाले राम्रो काम गरेन उसले भन्दा राम्रो काम गरेर देखाउँछु भन्ने होइन, यहाँको संस्कारै छैन त्यो खालको राजनीति संस्कार। उसले यो गर्यो भने यसलाई गर्न नदिए, यसलाई लडाएर चाहिँ म अगाडि बढ्छु, सकेन भनेर भन्ने खालको एउटा खालको त्यो अत्यन्तै घृणित प्रकारको एकदमै तपाईँको नालायकपन्थी खालको सोच विचारले ग्रस्त भएको हामीहरू दक्षिण एसियाकै सबैभन्दा तपाईँको चाहिँ नि कमजोर अरे भन्ने कुरा आउँछ सोच्न पनि मन्द सोच भएको नेपालीहरू क्या, आइक्यू लेभल कम भएको भने मैले भने होइन, फेरि यो चाहिँ अनुसन्धानले बताएको कुरा भन्छ। घरिघरि सोच्दाखेरि यस्तो पो हो कि क्या हो जस्तो पनि लाग्छ क्या। अनि के होला भनेको चाहिँ अब त्यो पानी ल्याएर समग्र त्यो न हर्क साम्पाङको न समीरको घरमा जान्छ, समग्र सबैको घरमा जाने चिज हो।
त्यो मेयरहरूको सम्पर्क मात्रै त्यो यत्रो पाइपमा आउँछ, यत्रो पाइपमा उहाँको घरमा मात्रै आउँछ।
त्यही त पाइप त्यो त होइन नि त। तर कस्तो सोच भइदियो भने हर्क साम्पाङले राम्रो काम गरेर देश बन्यो भनेदेखि देश राम्रो भयो भने त सबैको भलो हुन्छ, सबैको उन्नति हुन्छ नि। तर यहाँ के भयो भन्दाखेरि मान्छे चाहिँ देशभन्दा देश भन्ने चिजै बुझेन, ऊ जातिमै, ऊ चाहिँ पार्टीमै, ऊ धर्ममै, उसको नस्लमै, ऊ चाहिँ यहीँ तलै बस्यो क्या मुनि नै। त्यो देश त्योभन्दा माथि छ भन्ने कुरा नै उनीहरूले बुझ्नै सकेको छैन क्या। अनि त्यहाँबाट एक बोतल बियर खा, अर्को बोतल त्यो आगो लगाएर आइज, अर्को बोतल खानाको लागि भन्यो भने मान्छे गएर आगो लाउनलाई पनि रेडी हुने।
जस्तै उदाहरणको लागि राजावादीको काठमाडौँको भाटपाटीमा होइन के चाहिँ खाने भन्दाखेरि बियर र रक्सी बोकेर हिँडिरहेछ यार है।
ल हेर्नु त, अनि ल हेर्नुहोस् त अब ल अब त्यहाँ एउटा लु तपाईँले एकदम राम्रो उदाहरण पनि ल्याउनु भयो। हुन त प्रसङ्ग अलिक फरक छ क्या, तर के रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। आन्दोलनमा गएको हो होइन, देशको लागि भनेर आन्दोलन गर्नका लागि यो फ्रस्ट्रेट नालायक भ्रष्ट सरकारहरूको विरुद्धमा गएको मान्छे हो नि त। अब त्यो एउटा व्यापारीको एउटा चाहिँ नि नेपाली व्यवसायी दाजुभाइहरूको व्यापारमा गएर डाङडाङ र डुङडुङ गरेर तोडफोड गरेर त्यहाँ तपाईँको भएका सामान फुटाएर चोरेर निकालेर गोजीमा हालेर यता गोजी उता गोजी पोका क्रेटमा हालेर होइन निस्किनु भनेको त यो त अचम्म लाग्दो कुरा निस्क्यो क्या। भन्नु खोजेको यसले के सोच भइरहेछ, के भनेर गएको मान्छे के गर्दैछ है, संस्कृति त्यसले पनि सिकाउँछ क्या होइन।
संस्कार छैन कि
आन्दोलन गर्न गएको ए बाबा त्यो के गरे हो त्यस्तो होइन, त्यो त बडो अचम्म देखियो नि त।
ल समीर सर, जे भए पनि लहराले पहरा तानिन्छ र मेयर हर्क साम्पाङ र तपाईँको टिमले कोकाहा पानी भाग 1 देखि 2 सम्मको कार्यक्रम सफल भएको छ र यसमा चाहिँ आगो त वर्षेनी लागेको छ र तपाईँहरू दिनरात नभनी खटिनु भएको छ, कस्तो कस्तो मिसिन ल्याएर त्यहाँको सरसफाइ गर्नुभएको छ, अभियान चलाउनु भएको छ, तर पनि पत्ता लगाउनु भएको थिएन।
हो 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 लागेछ हो हो हो
पहिलोचोटि चाहिँ एउटा होइन लहराले पहरा ताने झैँ चाहिँ उहाँबाट सुरु हुन्छ होला।
हो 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 एकदमै।
तपाईँलाई कस्तो लाग्छ यो?
अब जब मान्छे यसरी पकडा खाएर थाहा पाइसकेपछि अब चाहिँ तपाईँको चाहिँ पक्रिने पनि रहेछ है, नहुने रहेछ है भन्ने चाहिँ अब ती बदमासहरूलाई एउटा चेतना पनि हुन्छ। भित्ताको पनि कान, यो माटो रुख हावापानी सबैको कान हुन्छ अरे, एक दिन न एक दिन तपाईँको चाहिँ पुग्छ भन्ने एउटा कहानी छ क्या।
त्यो जङ्गल जङ्गलमा किन सिसी क्यामेरा राख्नुहुन्न तपाईँहरूले?
कुनै होइन त्यो होइन, त्यो राख्ने अब पछि राख्नुलाई अहिले चाहिँ अब त्यो राख्नुभन्दा अगाडि त पुर्नु नै बेटर राम्रो हुन्छ। हेर्नुहोस् त्यो पुर्ने हामी त पक्षमा छौँ। धेरैजनाले मलाई भन्ने गर्छ त्यो पुर्नु नै हो भन्छ। ए बाबा पुर्ने हो, हिजो समयमा हामीले 7 किलोमिटर खनेको पनि छौँ, पुर्नको लागि खाल्डो पनि छ।
पुर्नु भएछ तर पुर्दाखेरि तर बोले जस्तो सजिलो हुँदैन होला नि त पुर्नु पनि।
अब दुइटै पाइप एउटा हो, अब त्यो बोलेको बित्तिकै अहिले यस्तो, अहिले त तपाईँको त के छ भन्दाखेरि त्यो त सिमेन्टको तपाईँको कन्क्रिट त्यो हुन्छ नि, सिमेन्ट गरेको प्लास्टर जस्तो दह्रो भएर आएको छ अहिले जङ्गल त्यो ककरक्क भएर। अब पानी पर्छ अलिक खुकुलो हुन्छ माटो, त्यतिखेर हामीले ड्याम कि ड्याम खनेर हामी हाल्छौँ। 2 किलो 3 किलोमिटर 4 किलोमिटर एक श्रमबारमा हामी तपाईँको 3-4 किलोमिटर 5 किलोमिटरसम्म सकिँदो रहेछ।
श्रमदान गरेर।
तर हाम्रो के भयो भने पोहोर साल चाहिँ अब दुईवटा प्रोजेक्ट छ, अब त्यो पाइपलाई मुनि पुरिहाल्यो भने फेरि अर्को खनेर फेरि डबल पुर्नुपर्छ, त्यही भएर सिङ्गल पाइपलाई नपुरौँ, अहिले यसपालि खाल्डो मात्रै खनिराखौँ, अर्को सालदेखि लगाउँ भनेर मैले मेरो आफ्नै भिडियो युट्युबमा आफ्नै फेसबुकमा पनि मैले बारम्बार त्यो कुराहरू बताइराखेको छु।
ए सर, ए एकछिन, तपाईँको युट्युब के अरे फेसबुक के पो छ?
हजुर, मेरो चाहिँ युट्युब आफ्नै च्यानल छ समीर तामाङ ड्रास्टिक भ्लग भनेर होइन युट्युबमा, फेसबुकमा चाहिँ समीर तामाङ ड्रास्टिक चेन्जेस भनेर छ। यो फेसबुक बनाउनुको पनि उद्देश्य तपाईँले प्रसङ्गवश सोधिहाल्नुभयो। एकजना युवाहरूले होइन देश निर्माण र विकास समृद्धिमा के कस्तो चाहिँ नै भूमिका खेल्न सकिन्छ विथ इक्जाम्पल भनेर मैले मेरो भिडियोहरू बनाउने गर्छु होइन। हरेक भिडियोमा देश र राष्ट्र र यो देशमा सचेतना फैलाउनुपर्छ भन्ने उद्देश्यले मैले अहिले फेसबुक र युट्युब खोलेको छु। युट्युबमा धेरैजना करिब 24-25 हजारजना जोडिनु भएको छ अहिले, खुसी पनि लागेको छ। तर तपाईँहरूबाटै इन्सपायर भएको है म चाहिँ। तपाईँहरूले यति धेरै ठुलो योगदान गर्नुभयो हाम्रो त्यो इलेक्सनको क्याम्पेन, चाहे त्यो तपाईँको चाहिँ नि इलाममा होस्, चाहे तपाईँको चाहिँ नि किर्तिपुरमा होस् होइन। यो के रहेछ भन्दाखेरि अहिलेको जमाना सूचना र प्रविधिको युगमा छ।
होइन,
अब अहिले तपाईँहरूले एउटा क्लिकमा एउटा अन्याय परेको, अत्याचारमा परेको एकजना महिलालाई अन्याय परेर तपाईँहरूले एउटा भिडियो छ्यासै 1 मिनटको हाल्नु भने भोलि पक्राउ खान्छ। हेर्नुहोस् त, भनेको त सूचनाको प्रविधिको यति धेरै फड्को मारिसकेको विकास भएको अवस्थामा समीर तामाङले पनि यो तपाईँको चाहिँ नि विकासमा सहभागी नहुने भन्ने त कुरा आएन।
विकास
त्यही भएर YouTube channel Samir Tamang drastic vlog होइन भनेर युट्युबमा खोज्यो भने सर्चमा पनि ठ्याक्कै आइहाल्छ, आउँछ।
युट्युबमै आउँछ है।
त्यहाँ सबै हाम्रो अभियानका भिडियोहरू बनाउने गर्छु म।
जे होस्, समीर तामाङ हुनुहुन्छ यहाँ धरानको एउटा युवा नेता। म एउटा के गर्छु भने युवा नेतालाई साथ दिनुपर्छ भन्ने पनि सबैको चाहना होला र त्यो चाहनामा कसको के के कमेन्ट आउँछ र उहाँको भिडियो त हेरिराख्नुहुन्छ र पनि हामी विभिन्न विषयवस्तुको चाहिँ उठान गर्छौँ।
हो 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 हो
तर हिजो अस्ति नै एउटा सानो उदाहरण तपाईँले भनिहाल्नुभयो है, अब म त सञ्चालक हो, सबैले चिन्छ होइन, एउटा सानो उदाहरण म चाहिँ दिन्छु।
हो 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 अनि हो हो नि, ल हेर्नुहोस्, अनि नभेट्ने, अनि अनि हो भेट्यो, ल हेर्नुहोस् त, जोक छैन, यो त रियालिटी हो, बनाएर हुन्छ, बनाएर होला, हो रियल कथा।
समीर र सनमको एउटा भिडियो थियो नि, जिन्दगीमा उहाँको आफन्त नभेट्ने, सानो यो घोक्रो सुकाएर भेट्यो, त्यो जोक छैन, त्यो हेर्ने कथा पनि होइन, हेर्ने कथा त बनाएर हुन्छ त्यो, अथवा फिल्महरू बनाएर हुन्छ होइन। तर फेरि यो त यो कथा मान्छे सोसल चाहिँ मा कति चाहिँ एक्टिभ र कति चाहिँ विकास छ भनेपछि यहाँको ठ्याक्कै थाहा हुन्छ होइन।
अनि हो हो हो। अनि एउटा तपाईँलाई म छ्यासै भन्छु यतिखेर नै, यही कुराको इन्सपायरको साथमा मैले हाम्रो डाक्टर महावीर पुन दाईलाई पनि युट्युब च्यानल खोलिदिएँ क्या त्यहाँबाट
ए नयाँ खुलासा, फेरि नयाँ खुलासा है यो चाहिँ अचम्म छ।
है। नयाँ कुरा हो। अहिले त्यसकै लागि म आज अहिले भर्खर तपाईँलाई यहाँ आउनुभन्दा अगाडि म हिजो मेरो अहिले पेजहरूमा गएर हेऱ्यो भने थाहा हुन्छ।
बिचरा महावीर पुन सर त एउटा आविष्कार केन्द्रको एउटा चाहिँ राम्रो मान्छे हो नि, तर यति पनि गर्नुपर्छ भनेर उहाँले चाहिँ थियो होला, तर पनि उहाँलाई चाहिँ के छ भने इमान्दारिता छ।
महावीर पुन दाईलाई पनि हो हो मान्छे हो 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 इमान्दारिता छ पहिला कुरो होइन। उहाँले चाहिँ फेसबुकबाट त उहाँको 5 लाख छ होइन, अब युट्युबमा त उहाँको छैन।
अँ अँ
त्यही भएर युट्युब पनि खोल्यो भनेदेखि चाहिँ युट्युबमा फेरि फेसबुकमा हेर्ने सबैले युट्युबमा हेर्दैन कि, यो सत्य कुरा हो।
अँ
किनभने युट्युब आफ्नै एउटा प्लेटफर्म हो, फेसबुक आफ्नै हो।
अँ
अनि फेसबुक र युट्युब गर्दाखेरि अहिले फेसबुकमा नि उहाँले अहिले त्यो फेसबुकको पेजहरू पनि उहाँले मोनिटाइज गर्दै हुनुहुन्छ। मैले आज त्यो पनि प्रक्रिया अगाडि बढाइदिइसकेको छु।
ए अँ
किन भन्दाखेरि चाहिँ उहाँले अरूको कसैको कन्टेन्ट लिने पनि, तर उहाँले चाहिँ हरेक ठाउँमा सबै मिडियाकर्मी पनि हुँदैन।
ए अँ हो।
चाहेको बेलामा त उहाँले मेसेज दिनु छ जनतालाई, बुझाउनु छ मेयर साहबले हो।
मेयर हर्क साम्पाङको पहिला यहाँनिर लडाइँ पर्दाखेरि को थियो मिडिया, कसले साथ दियो?
अनि हो को थियो त, मिडिया थिएन, हो कसले साथ दियो भन्दा त उहाँकै एउटा यसो मोबाइल लिएर थोरै मोबाइलले गरेको थियो नि त।
यसैको मोबाइल एउटा थोत्रे मोबाइल।
त्यस कारणले गर्दाखेरि सचेतनाभन्दा ठुलो अभियान केही रहेन रहेछ। सूचना र प्रविधिको युगमा आज हामीले सत्य कुरा चाहिँ एप्लाई गर्न सकेन भने गाह्रो हुँदो रहेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई के बताउन चाहन्छु नि,
होइन, महत्त्वपूर्ण भन्दा नि त्यो बताउनु कि महावीरको कुरैमा म जोड्छु कि, अनि युट्युब च्यानल खोलिदियो, कहिले खोलेको?
होइन मेयर हो हजुर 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 युट्युब च्यानल महावीर पुन अफिसियल भनेर मैले खोलिदिएँ हो दाइलाई।
अँ
दाइले सबै प्रक्रिया भिडियो एडिटिङ गर्ने सबै कुराहरू सिकाइरहेको छु। तर उहाँको नाममा 20वटा च्यानल खोले क्या, फेरि खोलिसकेको छ 20वटा च्यानल फेक आइडी, कसैमा 5000, कसैमा 6000, कसैमा 4000।
ओहो, फेक फेक।
तपाईँको चाहिँ नि उहाँले चाहिँ मैले यस्तो मेरो अफिसियल एउटा यो युट्युब च्यानल पनि खोलेँ भनेर घोषणा गरेको 24 घन्टामा 20वटा च्यानल खोलियो। अहिले तपाईँको हो त्यस्तै त्यो चाहिँ के गरेर छ भने, अनि महावीर पुन दाइले चाहिँ त्यसको विषयमा चाहिँ के भन्नु भने नेपालको विडम्बना हेरेर युवाहरू कति धेरै होइन अवसर खोजिराखेको रहेछ होइन।
मेरो देवेन्द्र लिम्बू सर्च गर्दा कति आउँछ त्यस्तै भयो होला। अँ
अब मेरो आइडी मेरै नामबाट खोलेर उहाँकै भिडियो लाएर फेरि 4000 5000 सब्सक्राइबर पुऱ्याएर पनि अब मोनिटाइज गरेर पनि च्यानल त बेच्न योग्य बनायो होला उहाँहरूले त। भन्नु खोजेको त्यतिसम्म गर्दो रहेछ भनेपछि यो सबै कुराहरूको जिम्मा चाहिँ यो देशको तपाईँको सरकारवालाले लिनुपर्छ। किनभने युवालाई किन यति साह्रो
अवसर खोजिरहेछ।
खोजिरहेका छन्, गर्न चाहिरहेका छन् होइन। त्यो कारणले गर्दाखेरि म उनीहरूलाई त दोष दिँदिनँ, तर मेरो उहाँको च्यानल चाहिँ चिनेर सबैले होइन साथ समर्थन गर्नु, काम गर्ने मान्छेलाई हौसला पनि हुँदो रहेछ। अहिले मलाई पनि यति धेरै हौसला बढ्छ होइन, यति धेरै उहाँहरूले माया गर्नुभएको छ आम दर्शक महानुभावले होइन।
हो
जति धेरै उहाँहरूले हेर्नुहुन्छ, जति धेरै सब्सक्राइब गर्नुहुन्छ, जति धेरै लाइक गर्नुहुन्छ, तपाईँहरूलाई पनि त्यही हुन्छ होला सायद होइन।
तपाईँले
जोस चल्छ नि त होइन, गरौँ गरौँ अझ धेरै गरौँ देशको लागि भन्ने, काम गरौँ भन्ने त्यो हो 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 काफी हो।
हो दोस्त, अझै अरूभन्दा अलिकति धेरै काम गरौँ कि देशको लागि, देशको लागि नि, आफ्नो लागि होइन, देशको लागि यति गऱ्यो भने काफी।
त्यो एउटा हौसला पनि बढ्दो रहेछ होइन। अनि अर्को कुरो चाहिँ धेरैजनाको एउटा प्रश्नको जवाफ चाहिँ मैले हाम्रो मेयर हर्क साम्पाङज्यूको यही समय सन्दर्भिक रूपमै मैले दिन्छु। किन हर्क साम्पाङले चाहिँ सानो सानो कुरामा पनि डिफेन्स लिइहाल्छ, किन बोलिहाल्छ भन्ने कुरा आउँछ क्या। तपाईँलाई एउटा गलत कुरा आरोप लगाइदियो भने नि, तपाईँको नराम्रो कुरा मान्छेले 1 लाखले हेऱ्यो भने नि राम्रो कुरा तपाईँको भरे 5000ले मात्रै हेर्छ। हेर्नुहोस्, त्यसको स्पष्टीकरण दिँदाखेरि क्या, फल्नाले यसो गर्यो है भनेर भन्यो भने 10 लाखले हेर्छ। अनि तपाईँको भरे यो होइन रहेछ भनेर तपाईँले भिडियो बनाउनु भने कतिले हेर्छ? 5000ले हेर्छ। अनि 5000ले हेरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने नि, त्यो 5000 जनाभन्दा फाल्टो 95,000 जना मान्छे त भ्रममै पर्छ हेर्नुहोस्। त्यही भएर हाम्रो मेयर साहबले चाहिँ के भन्छ भने समीरजी कुनै पनि त्यस्ता चिजहरू गर्छन् भने हामीले क्विक एक्सन लिएर जनतालाई भ्रममा बाँच्न दिनु हुँदैन र त्यसको सत्य तथ्य उसले भनिहाल्यो भने भन्यो भनेर बस्ने होइन, त्यसलाई चाहिँ हामीले प्रतिकार गरेर हामीले उसले एक लाखलाई 1000लाई बतायो भने हामीले 5000 जना मान्छेलाई चाहिँ होइन भन्ने प्रमाणित गर्नुपर्छ भन्नुहुन्छ क्या। खासमा कारण त्यो है। तपाईँहरूलाई मैले आज तपाईँको मिडियाबाट पहिलो किन पहिलो धेरै मेयर साहबले भन्नुहुन्छ हामीलाई किन यसो गरेको भन्ने कुरामा हामीलाई त जसले पनि भन्छ नि त, ए कति बोलेको मेयर कति साह्रो इतिहास कुरा लेखेको लेखेकै गर्छ यो भन्छ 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 क्या।
पहिलो
तर यसको सत्य कुरो चाहिँ भोलि गएर के भन्दा गलत आरोप लगायो भने मान्छेले लाखौँ लाख, अब हाम्रो मेयर साहबलाई त्यो बियर खाएको भनेर एउटा ग्रिन टी खाँदाखेरि लाखौँ लाखले हेऱ्यो नि, त्यो अलिकति मात्रै ढिलो गर्नाले गर्दाखेरि कतिपय मान्छेले अहिले पनि त्यही सोच्दो रहेछ क्या।
सत्य कुरो
उहाँले कति त्यो भिडियो बनाएर हाल्नुभयो नि, अझै पनि त्यसलाई काट्न सकेको छैन कि जनता ग्रिन टीमा बियर खान्छ भनेर बियर खाएर यस्तो यस्तो गरेर अनि त्यो पाउँदै पाउँदैन त्यो बोल्छ भनेर चाहिँ त्यस्तो खालको कुरा लाग्यो क्या।
ग्रिन टी खाँदा हुँदा ग्रिन टीमा पहिला बियरै पाउँदैन
भन्नु खोजेको कुनै पनि कुराहरूको बारेमा जनतालाई सत्य तथ्य दिनुपर्छ भन्ने कुरा हिसाबले नि उहाँले अब उहाँ त के छ भने अब लगभग लगभग 1 मिलियन पुग्न आँट्नु भएको छ, उहाँको त 9,30,000 कति पुगिसकेको छ होइन। अब हामीले कसैले कसैले एउटा साधारण मान्छेले कसैले लु गलत आरोप लगायो भने त उहाँले एउटा पेजमा हान्ने बित्तिकै सकिगयो नि त, त्यो त गलत साबित भइहाल्छ।
होला सर, किनभने प्रत्यक्ष रूपमा लाइभमा हान्छ।
त्यो हो प्रत्यक्ष रूपमा लाइभमा हानिदिइहाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो डिफेन्स लिनका लागि पनि हामीलाई चाहिँदो रहेछ क्या। अनि म आफै स्वयं पनि त्यही भएर मैले कतिपय ठाउँमा हेर्छु क्या, अब मिडिया तपाईँहरू इटरी हुनुहुन्छ होइन, अब ल यस्तो यस्तो पऱ्यो अनि अनि सक्यो नि, अनि भरे समीरले यस्तो भन्यो भने त ए त्यसो त भने होइन भने फेरि निकाल्नु पऱ्यो आफूले पनि होइन।
अब हामीले पनि तपाईँ अहिले बोल्दैछ भने टाइटल अर्को लगाइदिएर सकेको नि हो।
हो यस्ता कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक कुरालाई समय सन्दर्भ सबै कुराहरू अहिले प्लेनमा उडेर पुग्नेहरूलाई कम्पिटिसन गर्नका लागि हिँडेरले सकिँदैन हेर्नुहोस्, तपाईँको गाडीले सकिँदैन, प्लेनमै जानु पऱ्यो नि त।
हामी जनताले
त्यस कारणले गर्दाखेरि अहिलेको सूचना र प्रविधिको युगमा हम्फालेका मान्छेहरूले हामीले त्यो कुरालाई चिर्नका लागि त त्यहाँ हम्फाल्नै पर्छ।
पर्छ
अनि त्यहाँबाट कतिपय कुरा हुन्छ, म कार्यक्रममा जान्छु भिडियो सिडियो बनाइराखेको देख्छ नि त, ए त्यतिकै यत्रो प्रमुख मान्छे धरानको यत्रो नेतृत्व गर्ने होइन, स्वतन्त्र नागरिक समाजको अध्यक्ष मान्छे कहाँ भिडियो बनाइबस्छ भन्छ मान्छेले। तर प्रमाणको लागि राख्नुपर्छ र त्यो भिडियो बनाएर जनतालाई सुसूचित गराउनु जरुरी छ क्या।
प्रमाणको लागि राख्नु पऱ्यो। अरूले कटिङ पुटिङ गर्छ नि त, कैँची जस्तो च्याङ्गा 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 पार्छ।
किनभने होइन न कार्यक्रममा सुन्नुहोस् न, कार्यक्रममा के हुन्छ भने नि तपाईँको 200 100 200 जना मान्छे हुन्छ, तर हेर्ने मान्छे हामीले भिडियो हाल्यो भने 3 लाख 4 लाखले हेरिदिन्छ। ल हेर्नुहोस् त, अब कसलाई धेरै सुसज्जित गराइयो त? उद्देश्य त हामीले त्यही थियो नि त, सुसज्जित गराउने उद्देश्य थियो। मतलब त्यो हाम्रो अभियानको बारेमा बताउनुपर्छ। अब अहिले हामी कुलमान घिसिङको लागि आज छैटौँ दिन यहाँ आन्दोलन गरिरहेछौँ। कहिलेकाहीँ त यस्तो अवस्था आउँछ कि सबै मिडियाकर्मीहरू बिजी हुन्छ, एकैजना पनि हुँदैन।
अनि
ल हेर्नु कसमलाई ल एकैजना पनि मिडिया हुँदैन त्यतिखेर।
कुलमान घिसिङ र महावीर पुनको लागि हुँदैन कहिले कहिले।
होइन भन्दैछु त, मतलब उहाँहरूको चाहेर होइन क्या, नचाहेर पनि। अब कार्यपालिका बैठक हुन्छ, कता के भइरहेको हुन्छ, कता के भइरहेको हुन्छ, अब मिडियाकर्मी सबै भ्याउँछ त? भ्याउँदैन नि त। उनीहरूलाई हामीले तलब दिएर भत्ता दिएर राखेको पनि होइन। त्यो कारणले के हुन्छ भन्दाखेरि त्यो अवस्थामा के गर्ने भन्दाखेरि आफै निकाल्ने हो, दिइहाल्ने हो।
आज चाहिँ पहिलोचोटि समीर तामाङ सरले चाहिँ पहिलोचोटि यहाँको धरानको युवा नेता हुनुहुन्छ, पहिलोचोटि कहिले पनि थाहा नपाएको कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। एकदम एकदम सत्य कुरो। फेरि सत्य बोल्दाखेरि मान्छेलाई के हुन्छ भने कहिले पनि अपच तितो हुन्छ।
अपस्त हुन्छ, तितो हुन्छ नि त, ओखती तितो भए जस्तै, तर काम चाहिँ फेरि त्यसले नै गर्छ, फेरि निको त्यसले बनाउँछ।
ओहो, तितो भयो भने त्यसले नै काम गर्छ।
हो त्यो गुलियोले त के बनाउँछ भन्दाखेरि त तपाईँको सुगर बनाउँछ, अनि बारम्बार त्यो इन्सुलिन लिनुपर्ने हुन्छ, नत्र मरिहालिन्छ।
अनि सबैले फेरि राम्रो गराउँछ त्यो गुलियोले, सबैले हजुर हजुर भन्दै होइन।
गुलियोले त त्यही त भएको त। अनि खस्रो मस्रो बोल्नु पऱ्यो अलिकति होइन। अब बोल्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कसैको चित्त दुख्छ होला, तर त्यसले काम पनि गर्छ फेरि।
ल समीर सर, पहिलोचोटि तपाईँले चाहिँ धेरै कुराहरू खोलाउनु भयो र पहिलो हाम्रो प्रश्न थियो जहाँ चाहिँ कोका खोलाको पानी चाहिँ जो पाइप काट्ने व्यक्तिहरू अब लहराले पहरा तानिन्छ झैँ अब क्रमशः तानिन्छ, आइन्दादेखि त्यस्तो काम गर्नु भने खबरदार, तपाईँले लुकेर गर्नुहोस् या छुपेर गर्नुहोस्, त्यो निकै अप्ठ्यारो रूपमा पर्छ भन्ने खालको यो प्रश्न।
हजुर। हो। र अन्तिममा म के भन्न चाहन्छु भने सत्य तथ्य पत्ता लाग्यो भने र त्यो गर्ने गराउने मान्छे पत्ता लाग्यो भने मैले पनि घोषणा गरेको छु, मेयर साहबले 1 लाख रुपियाँ पुरस्कृत गर्ने भनेको छ होइन, र तपाईँको चाहिँ नि मैले पनि 5,000 पुरस्कृत गर्ने भनेर घोषणा गरेको छु हेर्नुहोस्।
5,000 तपाईँले निकाल्नुहुन्छ।
मैले नै गरेको छु हेर्नुहोस् है। हाम्रो चाहिँ नि मदन हसरा भन्ने उहाँले 50,000 घोषणा गर्नुभएको छ। हाम्रो चाहिँ नि गङ्गा सेरेङ हाम्रो माइजूले नि 50,000 घोषणा गर्नुभएको छ।
म त सुनै बेचेर आनिदिन्छु भन्नुभएको छ। कुन्दन श्रेष्ठ दाइले 5000 भनेको छ। अरू थुप्रै साथीहरूले के अरे गर्नुभएको छ। हाम्रो सुनिता तपाईँको गुरुङ इजरायलमा बस्नुहुने दिदीले पनि घोषणा गर्नुभएको छ। हामी सत्य तथ्य छानबिन गरेर पक्का दोषी ठहराएर गल्ती कसले गरेको भन्ने पत्ता लाग्यो भने त नि हामीले त यति हाम्रो तपाईँलाई के भन्न चाहन्छु भने नि त्यो कोकाको पानीमा नि हामीले रगत पसिना सब बगिसकेका छौँ क्या। आज हामी कति मान्छेको खुट्टा बिग्रेर हामीले चाहिँ नि तपाईँको खल्चाङ खल्चाङ हिँडेर बल्ल बल्ल ठिक हुनेहरू पनि छ क्या। कति दुःख गरेका छौँ त्यहाँनिर, कति रोएका छौँ हामी त्यहाँनिर है।
कति रोएको छ त्यहाँ
त्यो दुःखलाई बुझिदिनु पऱ्यो नि त। यस्तो खालका घटिया काम गरेर तपाईँहरूलाई हुन्छ के पहिला कुरो होइन? त्यो पाइप डोडाएर के हुन्छ? तपाईँहरू मानव हो भने, मान्छे हो भने तपाईँहरूले कमसेकम बुझ्नु पर्यो, यो गर्नु हुँदैन, गलत छ। अहिले यस्तो अवस्थामा यसरी धरानले एउटा चाहिँ नि अब 30-30 वर्षदेखि यो पानीको हाहाकार स्थितिमा बाँचेका धरानेको प्यास मेटाउने हामीले चाहिँ नि कामलाई चाहिँ हामीले यसरी अवरोध गर्नु हुँदैन। मानवता अलिकति मात्रै छ भने पनि तपाईँ मानवै हो, दुई खुट्टाले नै हिँड्नुहुन्छ भने कमसेकम तपाईँहरूकोमा अलिकति स्वविवेक प्रयोग गरेर त्यस्तो काम कुकार्यमा तपाईँको चाहिँ नि कुकार्य नगर्नुहोस् भन्न चाहन्छु क्या म।
धरानमा? कति बस्ती छ त?
हजुर, अब धरानमा हेर्नुहोस् त अहिले कति छ मान्छेहरू यहाँ 6 महिना 7 महिना पानी नखाने स्थिति।
होइन, कति बस्ती छ?
लगभग यहाँ हामी 3 लाख पपुलेसन छौँ जम्मा जम्मी।
3 लाख पपुलेसनमा चाहिँ के अरे हाकार छ पानीको।
अनि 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 हाहाकार हो त्यस्तो छ अहिलेको। यस्तो पनि खडेरी मौसममा होइन, एकदम तपाईँको सुक्खायाममा हरेक चिज एउटा झार पात एउटा चाहिँ नि चराचुरुङ्गी यहाँ कराएर राखेको छ, यिनीहरूलाई बाँच्नलाई नि पानी चाहिन्छ। खोइ त राज्यले चाहिँ विषयमा अनि हो त्यो गर्नु भएन, हो त्यो गर्नु भएन,
अनि जाने, अनि पाइपमा काटिदिने, अनि आगो लगाइदिने, त्यस विषयमा चाहिँ यो लहराले पहाड तान्छ भन्ने जस्तो चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ अनुसन्धानबाट तपाईँहरू सफलता पाउनुहोस् भन्न चाहन्छु।
हो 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 हस् हस्, thank you so much, धन्यवाद ल, धन्यवाद तपाईँलाई, धन्यवाद।
ल हस् ल ल हस् ल ल।